नेपाल टाइम्स समाचारमा स्वागत छ। विश्वमा सबैभन्दा पीडा र छटपटाहटमा कहीँका जनता रहेका छन् त ती हुन् बर्मेली जनता, जो स्वतन्त्रता, कानूनी शासन र प्रजातान्त्रिक पद्धति मार्फत जनताको अधिकार प्राप्तिका लागि महिनौदेखि सडक संघर्ष गरिरहेका छन् अनि शान्तिपूर्ण प्रदर्शन गरिरहेका बर्मेलीमाथि त्यहाँको सेनाले भने रगतको क्रूरतापूर्ण होली खेलिरहेको छ। म्यानमार अहिले हिंसात्मक द्वन्द्वको भुमरीमा फँसिरहेको छ। सेनाको कुको विरोधमा उत्रिएका नागरिकमाथि चर्को दमन गर्दै अन्तर्राष्ट्रिय आग्रह, अपील र निर्देशन समेत अटेर गरिरहेको सेना दैनिक विध्वंसात्मक व्यवहारका साथ शासन गरिरहेको छ। गत फेब्रुअरी 1 यता 600 भन्दा बढी म्यानमारीको मृत्यु भएको छ, लाखौं विस्थापित भएका छन्। एक हिसाबले म्यानमारको सेनाले न वृद्ध न बालक अन्धाधुन्द गोली चलाएको छ। निर्वाचित सरकारलाई अपदस्थ गर्दै शासनको बागडोर सम्हालेको सेनाले चरणबद्ध रूपमा नागरिकहरूमाथि दमन गर्न थाल्यो। जनताको अभिमत पाएको प्रजातन्त्रवादी नेत्री आङ सान सुची नेतृत्वको पार्टीले फेरि पनि सरकार बनाउने भएपछि तर्सिएको सेनाले संविधान, कानून र जनताको मतको अपमान गर्दै सूची सहितका नेताहरूलाई बन्धक बनाएर सत्ता हत्यायो। जनताले विरोध गर्न थालेपछि सुरुमा प्रदर्शनमाथि डण्डा चलाएको सेनाले अहिले बर्बर दमन गर्न थालेको छ। प्रजातन्त्र पुनर्बहालीका लागि भएका प्रदर्शनमा दमनमा उत्रिएको सेनाले कुको विरोध गर्ने जो कोही माथि कारबाही गर्न थालेको छ। बेलायतका लागि म्यानमारका राजदूत केए बार मिनलाई बुधबार आफ्नै राजदूतावासभित्र प्रवेश गर्नबाट रोकिएको छ। सैनिक कुको विरोध गरेका र प्रजातन्त्रवादी नेता आङ सान सुची लगायतको रिहाई माग गरेका राजदूत मिनले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई दूतावासका सैनिक सहचारीको नेतृत्वमा आफूलाई दूतावास बाहिरै राखिएको बताए। दूतावासका अरू कर्मचारीहरू भित्रै रहेका बेला आफूलाई घण्टौंसम्म पनि प्रवेश नदिइएको उनले बताए। यसअघि संयुक्त राष्ट्रसंघका लागि म्यानमारका राजदूतले पनि सेनाले गरेको कुको विरोध गरेका थिए। उता म्यानमारमा सैन्य कुको विरोध गर्दा यसअघि दैनिक 100 भन्दा बढीको मृत्यु भएको थियो। गत फेब्रुअरी 1 मा नयाँ संसदको सत्र सुरु हुने दिन नै एकाएक सेनाले सत्ता हातमा लिएपछि 50 वर्ष सैन्य शासन भोगेका बर्मेली नागरिक फेरि पहिलाकै ठाउँमा पुगेका छन्। सेनाको कदमको विरोध गर्दै लाखौं नागरिक सडकमा उत्रिँदा सेनाले दमनलाई तीव्रता दिएको छ। 2000 भन्दा बढी प्रदर्शनकारी पक्राउ परिसकेका छन्। संयुक्त राष्ट्रसंघका अनुसार पक्राउ पर्नेमा सांसद, पत्रकार, अधिकारकर्मी समेत छन्। नजरबन्दमा राखिएकी एनएलडी नेत्री आङ सान सुची लगायतको रिहाईको माग प्रदर्शनकारीले गरिरहेका छन्। तर सेनाले घातक हतियार प्रयोग गरी नागरिकको प्रदर्शनलाई दबाउन खोजिरहेको छ। संयुक्त राष्ट्रसंघ, युरोपेली संघ, अमेरिका, बेलायत, भारत लगायत लोकतान्त्रिक मुलुकले म्यानमारको सेनालाई सच्चिन आग्रह गरेका छन्। तर सेनाले भने नागरिकमाथि लगातार दमन गरिरहेको छ। गत वर्षको निर्वाचनमा एनएलडी बहुमतसहित विजयी भएको थियो, तर सेनाले उक्त निर्वाचनमा धाँधली भएको आरोप लगाउँदै आएको छ। आफूलाई म्यानमारको राष्ट्रिय एकता र संविधानको अभिभावक ठान्ने सेनाले सन् 1962मा सत्ता हत्याएको थियो। त्यतिबेला पनि तत्कालीन सेना प्रमुखले देशको अक्षुण्णतामा संकट आएको भन्दै नागरिक सरकारलाई अपदस्थ गरेका थिए। 1962 देखि लिएर 2011 सम्म देशमा सैन्य शासन रह्यो। लामो समयको जनदबावलाई थेग्न नसकेपछि बाध्य भएर सेना सन् 2008मा संविधान पुनर्लेखन गर्न सहमत भएको थियो। लोकतन्त्र पुनर्बहालीपछि पनि संविधानमा सेनालाई एक स्थायी भूमिका सुनिश्चित गरिएको थियो। नयाँ संवैधानिक व्यवस्था अनुसार नागरिक शासनको बहाली गर्ने बताए पनि निर्वाचन नै नलडी सेनाका लागि संसदमा 25% आरक्षण हुने प्रावधान राखियो। त्यसैगरी संविधानमा मुलुकको रक्षा, गृह प्रशासन र सीमा सम्बन्धीको जिम्मेवारी पनि सेनाकै रहने व्यवस्था गरियो। त्यसैले यी तीन मुख्य मन्त्रालयको जिम्मेवारी सेना समर्थक पार्टीकै नेताहरूले सम्हालिरहेका थिए। त्यही संविधानलाई टेकेर 3 वर्षपछि बर्मामा पहिलो नागरिकको सरकार बन्यो। 2015मा आम निर्वाचनपछि सूची नेतृत्वको सरकार बन्यो। गत वर्षको निर्वाचनमा पनि सूची नेतृत्वकै पार्टीले सरकार बनाउने म्यान्डेट पाएपछि भने सेनाले कु गर्यो। गत निर्वाचनमा अत्यन्तै न्यून मत आएपछिको अपमानका कारण पनि सेनाले कुको कदम चालेको हुन सक्ने बताइन्छ। हुन त संकटकाल घोषणा गरेपछि सेनाले बैठक राखेर आफूले धाँधली रहित चुनाव गर्ने बताएको छ, तर चुनावको मिति भने तोकिएको छैन। तर लामो समय सत्ताको अभ्यास गरेको म्यानमारको सेनाले सजिलै चुनाव गरेर नागरिकको शासन नागरिकमै फर्काइदिन्छ भन्नेमा धेरैलाई शंका मात्रै होइन, विश्वास लागेको छैन।